सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको शत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, पोखराका अनेक मध्ये एक आकर्षण हो प्याराग्लाइडिङ, जहाँ रोमाञ्चक उडान भर्न आन्तरिक पर्यटक लालायित हुन्छन् भने विदेशीको पनि घुइँचो लाग्छ। तर पछिल्लो समय भएका दुर्घटनाले यो साहसिक खेलको भविष्यमाथि नै प्रश्न उठाएको छ। पोखरामा महिनौ जसो प्याराग्लाइडिङ दुर्घटना हुन्छ, तीमध्ये केही घटना मात्रै बाहिर आउँछन्। व्यवसाय नै धराशायी हुन सक्ने र पर्यटक माझ नराम्रो सन्देश जाने भएकाले व्यवसायी सकेसम्म दुर्घटना गुपचुप नै राख्न खोज्छन्। तर यही साताको अघिल्ला 3 दिनमा 4वटा दुर्घटना भयो। 2 विदेशी नागरिकले ज्यान गुमाए, 2 जना घाइते भए। जहाँबाट उड्न पनि छुट दिइनु, कतैबाट नियमन नहुनु, मौसमको ख्याल नगर्नु र विदेशी पाइलटले टेक अफ र ल्यान्डिङ क्षेत्र समेत अध्ययन नगर्नु जस्ता कारणले दुर्घटना बढिरहेको हो। यीसँगै अर्को कारण हो अवैध प्रतियोगिता, जसलाई व्यवसायी नेपाल हवाई खेलकुद संस्था ना र नेपाल नागरिक उड्डयन प्राधिकरण पनि स्वीकार गर्छ। व्यावसायिक उडान सुरु भएको 22 वर्षमा पोखरामा प्याराग्लाइडिङ दुर्घटनाका कारण 15 जनाले ज्यान गुमाइसकेका छन्।
आइतबार पोखरामा प्याराग्लाइडिङ दुर्घटना हुँदा रोमानियाका इड सिजरको मृत्यु भयो। सोमबार भएको दुर्घटनामा 2 जना घाइते भए। मंगलबार भएको दुर्घटनामा रसियाका स्टेपजिनिसिनको मृत्यु भयो। यसरी लगातार 3 दिनभित्र पोखरामा 4 प्याराग्लाइडिङ दुर्घटना भयो। 2 जनाको मृत्यु भयो, 2 जना घाइते भए। पछिल्लो समय लगातार प्याराग्लाइडिङ दुर्घटना हुनुको कारण खराब मौसम भनिएको छ, तर यसका अरू थुप्रै कारण छन्। हुन त यो साता मात्रै पोखरामा प्याराग्लाइडिङ दुर्घटना भएको होइन। गत असोजमा हावाहुरीका कारण सारङकोटबाट उडेको 6वटा प्याराग्लाइडिङ एकैचोटि फेवातालमा खसेको थियो। व्यावसायिक उडान सुरु भएको 22 वर्षमा पोखरामा प्याराग्लाइडिङ दुर्घटनाका कारण 15 जनाको मृत्यु भइसकेको छ। दुर्घटना बढ्न थालेपछि प्याराग्लाइडिङका लागि पोखराको आकाश असुरक्षित बन्दै गएको छ। यद्यपि पछिल्लो साता भएको दुर्घटनाका थुप्रै कारण छन्। यसकारण बढ्यो दुर्घटना। प्याराग्लाइडिङका लागि विश्वकै आकर्षक आकाशमा परिचित पोखरामा रुसको हवाई खेल महासंघको तर्फबाट हिमालयन कप 2019 नामक प्याराग्लाइडिङ प्रतियोगिता भएको थियो, जुन प्रतियोगितामा भाग लिन पछिल्लो 10 दिनमा 216 विदेशी नागरिक पोखरा आए। उनीहरूले सोलो उडानका लागि नागरिक उड्डयन प्राधिकरण पोखराबाट अनुमति पनि लिए, तर उनीहरू सोलो उडानका लागि मात्रै आएका होइन रहेछन्, प्रतियोगितामा सहभागी हुन आएका रहेछन्, जुन कुरा नेपाल नागरिक उड्डयन प्राधिकरण कार्यालय पोखरालाई थाहै थिएन।
कुनै विदेशीहरू आएर टेन्डम उडान गर्छौँ भनेर कम्पनी मार्फत, आफ्नो कम्पनी मार्फत टेन्डम उडान गर्छन् भने टेन्डम उडान गर्नलाई हामीले रोकेका छैनौँ। सोलो उडान भिड भएको कारणले हामीले रोकेका हौँ।
तपाईँहरूले रोक लगाएको सोलो उडानको लागि मात्र हो।
सोलो उडान मात्रै हो।
लगातार दुर्घटना भएपछि नागरिक उड्डयन प्राधिकरणले ब्लू स्काई प्याराग्लाइडिङ र फन्ट एयर प्याराग्लाइडिङको सञ्चालन अनुमति निलम्बन गरेको छ। यी दुई कम्पनीले उडान भरेका प्यारासुट दुर्घटना भएर पाइलट घाइते भएपछि छानबिनका लागि निलम्बन गरिएको पोखरा विमानस्थलका प्रमुख भोलाप्रसाद गुरागाईले जानकारी दिए। पछिल्लो साता पोखरामा प्याराग्लाइडिङ दुर्घटना बढ्नुको मूल कारण अवैध प्रतियोगिता भएको खुलेको छ। सिकारु पाइलटको सोलो उडानका कारण पनि दुर्घटना भएको आंकलन गरिएको छ। पोखरा हवाई खेलकुद संस्था नाका अनुसार प्रतिस्पर्धाका लागि आएका पाइलट र सोलो उडानका कारण प्याराग्लाइडिङ दुर्घटना बढेको हो। प्याराग्लाइडरले अवैध च्याम्पियनसिप मात्र गरेका छैनन्, नागरिक उड्डयन प्राधिकरणले तोकेको ठाउँभन्दा बाहिर पनि उडान भरिरहेका छन्। सोमबार दुर्घटनामा परेका रसियन प्याराग्लाइडरले पनि मादी क्षेत्रबाट उडान भरेका थिए, जबकि सारङकोट, तोरीपानी, मान्द्रढुङ्गा र ढिकी डाँडाबाट मात्रै उडान भर्ने अनुमति छ। नेपाल सरकारसँग अनुमति नलिई कुनै पनि अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्न पाइँदैन, तर रसियन प्याराग्लाइडरले आफू खुसी प्रतिस्पर्धा गरे, तर यसको कुनै निकायबाट नियमन भएन। यसबारे पोखरा महानगरपालिका पनि अनभिज्ञ नै छ। यतिसम्म कि कम्पनीले महानगरपालिकासँग इजाजतसम्म नलिई प्याराग्लाइडिङ सञ्चालन गरिरहेका छन्।
प्याराग्लाइडिङ भन्ने बित्तिकै हाम्रो पोखरा महानगरपालिकाले पोखरा महानगरपालिका क्षेत्रभित्र जोसुकैले पेसा तथा व्यवसाय सञ्चालन गरेका छन् भने तिनीहरूले पोखरा महानगरपालिकाबाट पेसा तथा व्यवसायको इजाजत लिनुपर्ने हुन्छ। त्यतिगरी पोखरामा विभिन्न किसिमका पेसा तथा व्यवसायमध्ये एउटा प्याराग्लाइडिङ व्यवसाय पनि रहेका छन्। करिबन 60वटा व्यवसाय यहाँ सञ्चालित छन्, तर ती व्यवसायहरूले पोखरा महानगरपालिकाबाट पेसा तथा व्यवसायको इजाजत लिएका छैनन्। तिनीहरूले त्यो पेसा तथा व्यवसायको इजाजत लिनुपर्ने हुन्छ।
प्याराग्लाइडिङका लागि पोखराको आकाश निकै आकर्षक मानिन्छ। यहाँ प्याराग्लाइडिङका लागि विश्वभरबाट पर्यटक आउने गरेका छन्। दैनिक 400ले पोखरामा प्याराग्लाइडिङ गर्ने गरेको तथ्याङ्क छ। पोखरामा प्याराग्लाइडिङ गराउने 64 कम्पनी छन्, जसले 2 देखि 6वटासम्म यन्त्ररहित प्याराग्लाइडिङ सञ्चालन गरिरहेका छन्। 64 मध्ये 2वटा कम्पनीले मात्रै महानगरपालिकालाई कर तिरेर उडान भरिरहेका छन्। बाँकी सबै आफ्नै तरिकाले चलिरहेका छन्। प्याराग्लाइडिङ कम्पनीसँग करको विषयमा पटक पटक छलफल भएको छ, तर निष्कर्षमा पुगेको छैन।
पोखरामा प्याराग्लाइडिङ व्यवसायहरू अहिले हेर्ने भने कम्तीमा मैले थाहा पाए अनुसार त 15 वर्ष अगाडिदेखि सञ्चालित छन् र कुनै पनि व्यवसायले अहिले चाहिँ यहाँ धेरै पटक उनीहरूसँग छलफल, तिनीहरूलाई ताकेता, तिनीहरूलाई चाहिँ आएर पेसा तथा व्यवसायको इजाजत लिनको निम्ति अनुरोध गर्दा गर्दा पनि अहिलेसम्म आएर तिनीहरूले चाहिँ पेसा व्यवसायको इजाजत लिएका छैनन्। अब यसमा लाग्ने करका दरहरू वर्षपछि पोखरा महानगरपालिकाको नगर परिषदबाट परिवर्तनहरू एकै किसिमको छैन, फरक फरक रहेको छ। अहिले पछिल्लो चरणमा आएर हेर्ने भने आर्थिक वर्ष 72-73मा 5500 रुपियाँ रहेको छ, 73-74मा आएर नि 5500 रुपियाँ रहेको छ, अनि फेरि 74-75मा आएर कुनै पनि नयाँ व्यवसाय दर्ता भएको छ भने 1 लाख रुपियाँ, कोही भइरहेको छ रिन्यू मात्रै गर्नु छ भने 55,000 50,000 रुपियाँ रहेको छ भने अहिले पछिल्लो चरणमा यो चलिरहेको आर्थिक वर्ष 75-76मा चाहिँ पेसा तथा व्यवसाय शुल्क चाहिँ कति छ भन्दाखेरि 25,000 रुपियाँ रहेको छ। यसरी हेर्दाखेरि पोखरा महानगरपालिकाले यसरी नियमित रूपमा चाहिँ धेरै वर्षसम्म कारोबार गरेका तर करको दायरामा नआएकालाई चाहिँ एउटा छुटको अवसर दिएर 20औं वर्ष अगाडिदेखि 15औं वर्ष अगाडिदेखि सञ्चालन भएका छन् भने पनि तिनीहरूलाई जम्मा आर्थिक वर्ष 72-73देखि लिइदिने, त्यहाँभन्दा अघिल्ला वर्षहरूका कर छुट गरेर चाहिँ तिनीहरूलाई चाहिँ नियमन गर्ने र चाहिँ यसको करको दायरा बढाउने नीति अनुसार चाहिँ यसरी नै यो प्लान गरेको छ। तर यसमा पनि प्याराग्लाइडिङ व्यवसायहरू चाहिँ अहिलेसम्म दर्ता गर्न आएका छैनन्।
नेपाल नागरिक उड्डयन प्राधिकरणले कम्पनीको सिफारिसका आधारमा 5000 रुपियाँ शुल्क लिएर सोलो उडानका लागि 15 दिनको पर्मिट दिने गरेको छ, तर कम्पनीले मन लाग्दी प्याराग्लाइडिङ सञ्चालन गरिरहेका छन्। लगातार 4 सोलो उडान दुर्घटनामा परेपछि नागरिक उड्डयन प्राधिकरण पोखराले मंगलबारदेखि सोलो उडान बन्द गरेको छ। थप जनधनको क्षति हुन नदिन केही दिनलाई उडान रोकिएको प्राधिकरणको भनाइ छ। प्रभावकारी नियम तथा अनुगमन नहुँदा साहसिक खेल जोखिमयुक्त बन्दै गएको छ। यसले पोखराको पर्यटन व्यवसायलाई पनि प्रभावित पार्ने निश्चित छ।
प्याराग्लाइडिङका लागि पोखराको आकाश विश्वकै चर्चित मानिन्छ। त्यसैले विश्वभरका पाइलट यहाँ उडान भर्न लालायित हुन्छन्। अनुकूल मौसममा दैनिक करिब 400 र वर्षमा 2 लाख जनासम्मले पोखरामा प्याराग्लाइडिङ गर्छन्। प्याराग्लाइडिङलाई अहिले नागरिक उड्डयन प्राधिकरणले नियमन गर्दै आएको छ। प्राधिकरणले भिसा, लाइसेन्स लगायतका प्रावधान हेरेर एक पटकमा बढीमा 15 दिनका लागि उडान अनुमति दिन्छ। अनुमति दिने प्राधिकरणले तिनको प्रभावकारी अनुगमन भने गर्दैन, गर्न सक्दैन। त्यही कारण उडान अनियन्त्रित हुँदा पनि दुर्घटना बढेको हो। पछिल्ला दुर्घटना भने अवैध रसियन ओपन हिमालयन प्याराग्लाइडिङ च्याम्पियनसिपका क्रममा भएको हो, जसका लागि 216 विदेशी नागरिकले सोलो उडानका लागि अनुमति लिएका थिए र तिनैमध्ये 2 जनाले ज्यान गुमाए। असुरक्षित बन्दै गएको पोखराको प्याराग्लाइडिङ बारे थप चर्चा गर्नेछौँ, त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, क्रमशः असुरक्षित बन्दै गएको पोखराको प्याराग्लाइडिङको चर्चा गरिरहेका छौँ। पोखराको आकाशमा प्याराग्लाइडिङ उड्न 3 ठाउँ सराङकोट, तोरीपानी र मान्द्रे ढुङ्गाबाट अनुमति मिल्छ। तीमध्ये सराङकोट र तोरी पानीबाट उडेका प्याराग्लाइडिङ बढीमा 7000 र मान्द्रे ढुङ्गाबाट उड्नेले 6000 फिट माथिसम्म मात्र उड्न पाइन्छ। तर पाइलटले यो नियम पनि पालना गर्दैनन्। प्याराग्लाइडिङ कम्पनीको सिफारिस मार्फत अनुमति लिएका कहाँ कसरी उड्छन्, के के गर्छन् भन्ने बारे नियामक निकाय नागरिक उड्डयन प्राधिकरणको पोखरा कार्यालय बेखबर छ। नियमन गर्न कठिन हुँदै गएपछि प्राधिकरणले छुट्टै निकायको आवश्यकता औँल्याउँदै समेत आएको छ, तर त्यसबारे ठोस निष्कर्ष आएको छैन।
नेपालको मुख्य मध्येको एक पर्यटकीय गन्तव्य पोखराको खास आकर्षण हो प्याराग्लाइडिङ। साहसिक खेलको रूपमा लिइने प्याराग्लाइडिङका लागि विश्वभरबाट पर्यटक पोखरा आउने गरेका छन्। तर पछिल्लो समय बढ्दो दुर्घटनाले प्याराग्लाइडिङ प्रतिको आकर्षण घट्ने सम्भावना छ, जुन पोखरासँगै देशकै लागि दुखद कुरा हो। अझ स्थानीय प्रशासन, महानगरपालिका र उड्डयन प्राधिकरणलाई समेत थाहा नदिई अन्तर्राष्ट्रिय प्याराग्लाइडिङ प्रतियोगिता हुनु गलत कुरा हो, जसको सरोकारवाला निकायले अनुगमन र नियमन गर्नै पर्थ्यो।
उडानको लागि मैले भने एउटा दुईवटा हुन्छ यसको। अब कमर्सियलको रूपमा र के अरे खेलाडीको रूपमा तपाईँको सोलो उड्ने भन्छौँ हामी, सिङ्गल उड्नेहरूलाई सोलो भन्छौँ। अब कमर्सियल रूपमा चाहिँ तपाईँको पहिला त हामीले तपाईँको यसको कम्पनीहरू दर्ता भएको छ कि छैन, यो कम्पनीहरू रिन्यू अद्यावधिक छ कि छैनन्, जो पाइलटहरू जो हुनुहुन्छ यिनीहरूका तपाईँको विदेशी भए त्यो आउने कस्टमरले पनि त्यो विदेशीहरूका तपाईँको इन्सुरेन्स छ कि छैन, यसका तपाईँको लाइसेन्स छ कि छैन, नेपाल सरकारबाट उसले तपाईँको श्रम स्वीकृति लिएको छैन, त्यो हेर्नुपर्छ। र नेपालीको हकमा पनि कम्पनी त ठिक हुन्छन्, तिनीहरूको रिन्यू छ कि छैन र पाइलटहरू पनि लाइसेन्स भएका छ कि छैनन्। र दोस्रो त्यसको साथसाथै तपाईँको हामीले पनि कम्पनीले के गर्छन् वेदर पनि हेर्नुपर्छ र यसको इक्विपमेन्ट छ। यी चारवटा कुराको चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ यो प्याराग्लाइडिङमा।
जस्तो अहिले दुर्घटना भइरहेको छ हैन, यो त्रुटि चाहिँ कसको हो त खास?
हजुर, होइन, त्रुटि त अब राज्य संयन्त्रको र हामी पनि यो संलग्न प्रत्यक्ष भएका पनि यसका पनि हामीलाई पनि यो सूचना बेलामा थाहा नपाउनु केही कमी कमी हामीलाई पनि थियो, त्यो हामीले पनि स्वीकार्नुपर्छ। र यति सङ्गठित रूपमा तपाईँको यो आएर तपाईँको 300-400 आएका छन् होइन, तिनीहरूले तपाईँको यो गेम गरेको छन् र उहाँहरूको त्यो हेर्नमा आएको जो पाइलटहरू उड्नु भएको छ, जो गेम खेल्न भनेर आएको छन् यहाँ रसियनहरू युरोपियनहरू आएको छन्, तिनीहरूको स्किल हेर्दा यिनीहरूले त भर्खर बिगिनर आएको छन्। र प्रमुख दोषी भने चाहिँ अब जो उहाँ विदेशी भूमिमा बसेर यो ल्याए र जो यहाँ नेपालमा तपाईँको उनीहरूलाई मतियार छ नि, तिनीहरू नै प्रमुख दोषी हुन्। यो 20 वर्षको प्याराग्लाइडिङको इतिहासमा उहाँले 2 दिनमा ध्वस्त पार्ने काम गर्नु भइरहेछ।
पोखरा नेपालमै धेरै प्याराग्लाइडिङ हुने क्षेत्र हो, जहाँ 64वटा प्याराग्लाइडिङ कम्पनी छन्। प्रत्येकसँग 2 देखि 6वटासम्म यन्त्ररहित प्याराग्लाइड छन्। मौसम अनुकूल हुँदा दिनमै 400सम्म प्याराग्लाइड उडान हुन्छन्। यस्ता उडान गर्ने कम्पनीका उपकरण, पाइलट, पूर्वाधार, टेकअफ र ल्यान्ड गर्ने स्थल लगायतको नियमन भने पोखरा विमानस्थलले गर्दै आएको छ। नागरिक उड्डयन प्राधिकरणले पोखरा बाहेक ललितपुर, धरान र सुर्खेतमा प्याराग्लाइडिङ उडानको अनुमति दिएको छ। पोखरा बाहेक अन्य स्थानको नियमन काठमाडौँबाट हुँदै आएको छ।
यो प्याराग्लाइडिङमा दुई प्रकारको उडान हुन्छ। पहिला चाहिँ अलिकति यहाँ मिडिया मार्फत हामीले पनि क्लियरिफाई गर्नुपर्छ। एउटा चाहिँ टेन्डेम उडान हुन्छ, जो तपाईँको पेसेन्जरहरू उड्न आउनुहुन्छ त्यसलाई चाहिँ हामी टेन्डेम उडान भन्छौँ, त्यो कम्पनीले अपरेसन गर्छौँ। त्यो अहिले प्याराग्लाइडिङको दुर्घटना त्यो कमर्सियलमा भएको होइन। केही अब यहाँ हामीले पढ्न सुन्नमा र केही बुझ्नमा आए अनुसार यो युरोपियनहरू रसियनहरू चाहिँ एउटा कप, रसियन कप भनेर विदेशी भूमिमा कतातिर विदेशमा बसेर तपाईँको झन् 300-400 खेलाडीहरूलाई जम्मा गरेर अनि उहाँहरूले चाहिँ नेपालमा यहाँको केही अब को को मिलोमतो छ थाहा छैन, नेपालीहरूको मिलोमतो छ कि छैन त्यो थाहा छैन, उहाँहरूलाई चाहिँ ल्याएर यो अनि राज्यलाई पनि झुकाएर उहाँले नागरिक उड्डयन प्राधिकरणमा हामी सिङ्गल उड्ने हो, सोलो उड्ने हो, खेल होइन भनेर त उहाँले तपाईँको यो पर्मिसन लिएर उडान गर्नुभएको छ। उडान गर्ने क्रममा पनि कतिले चाहिँ तोकेकै तपाईँको स्थान र ठाउँबाट पनि गर्नुभएको छ, अधिकांशले तोकेको स्थान र ठाउँभन्दा बाहिर बाहिर उड्ने, अन्त ठाउँबाट टेकअफ ल्यान्डिङ गर्ने भएपछि यो घटना जब घट्यो त्यो पछि चाहिँ यसको भित्री रहस्य चाहिँ भर्खरै उजागर भएको छ। र यसमा चाहिँ अब यो सम्बन्धित भनौँ न मैले त भने यो चाहिँ राज्य विरुद्धको अपराध सरह नै यसलाई चाहिँ मैले चाहिँ हेरेको छु।
मनोरञ्जनका लागि गरिने प्याराग्लाइडिङ यन्त्ररहित हुन्छ। यो साहसिक मात्र होइन, जोखिमपूर्ण पनि छ। यस्ता उडान दुई खाले हुन्छन्। ट्यान्डम उडानमा पाइलटसँग एकजना यात्रु रहन्छ, सोलो उडानमा पाइलट मात्रै। व्यावसायिक उडानमा त्यति समस्या देखिएका छैनन्। धेरैजसो दुर्घटना सोलो उडानमा भएका छन्, तर यसको प्रभावकारी नियमन तथा अनुगमन भएको छैन।
यो तपाईँको गेमको बारेमा शुभ शङ्का हामी दुइटै कुनै संस्थालाई थाहा छैन।
म एउटा संस्थाको महासचिव हुँ, अर्को नाको सल्लाहकार पनि, केही थाहा छैन। केही यहाँको अब हामीलाई लाग्छ केही यहाँको नेपालीहरूको मिलोमतो छ कि छैन, त्यो चाहिँ अब अनुसन्धान देखाउला र उहाँहरूले मिलेर ल्याउनु भएको छ। र यसले गर्दा चाहिँ यो मिडिया मार्फत के म प्रश्न पार्न चाहन्छु भने अहिले जो भएको छ यसमा हामी नेपाली र नेपाली प्याराग्लाइडिङहरूको कुनै हात छैन र नेपालको आकाश अहिले पनि सुरक्षित छ प्याराग्लाइडिङको लागि। नेपाली पाइलटहरू अहिले पनि तपाईँको क्यापेबल हुनुहुन्छ। र अर्को त अलिकति यो मिडिया मार्फत तपाईँको सबैको बुझ्नुपर्ने र मिडियाले पनि अलिकति खोज अनुसन्धान गर्नुपर्ने विषय चाहिँ के भने यो यत्रा विदेशीहरूलाई यहाँ नेपालमा कसरी आए, को मार्फत भित्राइए होइन, यो नेपाल सरकारले पनि, यसको सिभिल एभिएसनले पनि, पुलिस प्रशासनले अहिले पनि यो को मार्फत आए, कसरी भित्राइए। र यो सुन्नुमा छ 2009मा इन्डियाको वीर बिलिङमा यसै गरी तपाईँको रसियन कप भन्ने नाममा गेम गर्दा 3 जना पनि त्यहाँको डेथ भएको थियो अरे। र अहिले पनि उहाँहरूले यो इन्डियामा यो गेम गर्न एप्रोच गर्नुभएछ, इन्डियाबाट इन्डिया सरकारले यो गेम गर्न नदिएपछि उहाँहरूले नेपालमा भूमिगत शैलीमा केही मान्छेहरूलाई तपाईँको साथ लिएर उहाँले यो गेम सञ्चालन गर्नुभयो र यो तपाईँको जब दुर्घटना घट्यो यो कुराहरू बाहिर उजागर आउँछ। र म चाहिँ तपाईँको केलाई के सम्झिन्छु भने यो राज्य विरोधीको अपराध हो, यसलाई चाहिँ कडाभन्दा जो दोषी छ, स्वदेशी विदेशी जो दोषी छ त्यसलाई चाहिँ कडाभन्दा कारबाहीको कठोर ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ।
नागरिक उड्डयन प्राधिकरणले सोलो उडानमा रोक लगाएको छ, तर यो समाधान भने होइन। उडान रोक लगाउनु भन्दा सुरक्षित र व्यवस्थित बनाउन आवश्यक छ। सोलो उडानका लागि आएका विदेशी नागरिकलाई पोखराको मौसम, वातावरण एवं भूगोलबारे राम्रो ज्ञान हुँदैन, जसकारण पनि दुर्घटना बढिरहेको छ। त्यसैले उडान अनुमति दिनु पूर्व उनीहरूलाई भूगोल र वातावरणको स्थितिबारे जानकारी दिनुपर्छ। अहिले उड्डयन प्राधिकरणले प्याराग्लाइडिङ नियमन गर्ने अधिकार निजी संस्थालाई दिने चाँजो मिलाउन थालेको छ, जसलाई प्रभावकारी बनाए प्याराग्लाइडिङ दुर्घटना कम हुन सक्छ।
पोखरा नेपालमै धेरै प्याराग्लाइडिङ हुने क्षेत्र हो, जहाँ 64वटा प्याराग्लाइडिङ कम्पनी छन्। प्रत्येकसँग 2 देखि 6वटासम्म यन्त्ररहित प्याराग्लाइड छन्। यो संख्याले बजार विस्तार भइरहेको पनि दर्शाउँछ, तर विस्तार हुँदै गएको बजारलाई बढ्दो दुर्घटनाले खुम्च्याउने खतरा उत्तिकै छ। प्याराग्लाइडिङ साहसिक मात्र होइन, जोखिमपूर्ण पनि छ। प्याराग्लाइडिङको उडान दुई खाले हुन्छ। ट्यान्डम उडानमा पाइलटसँग एकजना यात्रु हुन्छ, सोलो उडानमा पाइलट मात्रै। ट्यान्डम उडानमा त्यति धेरै समस्या देखिएको छैन। धेरैजसो दुर्घटना सोलो उडानमै भएका छन्। दुर्घटना बढेपछि नागरिक उड्डयन प्राधिकरणले मंगलबारदेखि सोलो उडानमा रोक लगाएको छ। उडान अनुमति दिने प्राधिकरणले पाइलटको योग्यता परीक्षण नगर्दा भर्खर भर्खर लाइसेन्स लिएका विदेशी पोखरामा उड्न आइपुग्छन् र प्राय तिनै दुर्घटनाको शिकार हुन्छन्। स्पष्ट नीति नियम तर्जुमा, त्यसको पालना भए नभएको नियमन र पाइलटको योग्यता परीक्षण जस्ता मूल विषयमा अब पनि केही नगर्ने हो भने पोखराको प्रमुख आकर्षणले नै पोखराको बदनाम गराउनेछ, जसप्रति सरकारी चासो र सक्रियता अत्यावश्यक भइसक्यो। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।